आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
सधैँ साथमा रहने सहायता। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। निराशा अर्थात् आशाविहीन हुनुको पीडा कस्तो हुन्छ भन्ने कुरा म राम्ररी बुझ्छु। साँच्चै म यो कुरा इमान्दारीपूर्वक भन्दैछु। निराशाको भावनाभन्दा बढी मलाई थिच्ने र निसासिने कुरा अरू केही हुँदैन। धेरै वर्ष अघि जब म पहिलोपटक व्हीलचेयरको जीवनसँग बानी पार्दै थिएँ, ती दिनहरू निकै कष्टकर थिए। म ती दिनहरू र त्यो बेलाको छटपटी कहिले नबिर्सिने अठोट गर्छु। जब म अस्पतालबाट डिस्चार्ज भएर फार्म हाउसमा मेरी दिदी कहाँ बस्न गएँ, म घन्टौँसम्म झ्यालको छेउमा बसेर बाहिरको चौर र गोठ हेरिरहन्थेँ। म देख्थेँ मेरा दिदीबहिनीहरू घोडा चढेर घुम्न जान्थे, चराहरू उडिरहेका हुन्थे, घोडाहरू चौरमा दौडिरहेका हुन्थे र हावा चलिरहेको हुन्थ्यो। तर म भने एउटै ठाउँमा अड्किएकी थिएँ। मलाई आफू पूर्ण रूपमा असहाय महसुस हुन्थ्यो। मैले निको हुनका लागि धेरै प्रार्थना गरेँ। कम्तीमा मेरो हात मात्रै चले पनि हुन्थ्यो भन्ने मेरो चाहना थियो। तर मेरा प्रार्थनाहरू कसैले नसुनेको जस्तो लाग्यो। परमेश्वरले मेरो कुरा सुन्नु भएन, बरु उहाँले मेरो निको हुने बिन्तीलाई हुँदैन भन्नुभएको जस्तो मलाई लाग्थ्यो। जब मलाई बिस्तारै थाहा भयो कि मेरो शरीर अब कहिले चल्दैन, मलाई मेरो जीवन नै सकिए जस्तो लाग्यो। निराशाको त्यो ओढ्नेले मलाई यसरी छोप्यो कि मलाई त्यसबाट बाहिर निस्किने कुनै शक्ति नै थिएन। जब तपाईँले सबै उपायहरू अपनाउनुहुन्छ र केही लाग्दैन, तब कुनै सहायता नदेख्दा मानिस निकै कमजोर बन्छ। निराशा त्यति बेला झन बढ्छ जब हामीले आफ्नो कठिनाइमा परमेश्वरको हात वा उहाँको सहायता अनुभव गर्न सक्दैनौँ। परमेश्वर कतै टाढा हुनुहुन्छ र उहाँ अरू नै असल आज्ञाकारी विश्वासीहरूको काममा व्यस्त हुनुहुन्छ भन्ने सोच्दा मन झन मरेर जान्छ। तर मित्रहरू, यदि तपाईँ आज यस्तै निराशा र दुःखसँग लड्दै हुनुहुन्छ भने कृपया यो कुरा सम्झनुहोस्। आशा एउटा सत्यमा आधारित हुन्छ र त्यो सत्य बाइबलको भजन सङ्ग्रह 46:1 लेखिएको छ। परमेश्वर हाम्रा शरणस्थान र बल हुनुहुन्छ। सङ्कटको समयमा उहाँ सधैँ उपलब्ध हुनुहुने सहायता हुनुहुन्छ। हेर्नुहोस् त, यो वचनले तपाईँलाई आश्वासन दिन्छ कि परमेश्वरको सहायता सधैँ तपाईँको नजिक छ। उहाँले केवल सहायता मात्र दिनुहुन्न, उहाँ आफै तपाईँको सहायता हुनुहुन्छ। परमेश्वर तपाईँको जीवनबाट कहिले टाढा हुनुहुन्न। उहाँ तपाईँको आवश्यकताहरू पूरा गर्न कहिले थाक्नुहुन्न। जब दुःख आउँछ, उहाँ तपाईँलाई छोडेर कतै जानुहुन्न। यदि तपाईँलाई आशा जगाउन अर्को सत्य चाहिन्छ भने यर्मिया 32:41 हेर्नुहोस्। यहाँ भनिएको छ, म आफ्नो सारा हृदय र प्राणले तिनीहरूको भलाइ गर्नमा रमाउनेछु। हो, म व्हीलचेयरबाट उठ्न त सक्दिनँ, तर मेरा हातहरूले पनि काम गरेनन्। तर परमेश्वर मेरो साथमा हुनुभएकोले उहाँले मेरो जीवनमा गर्नुभएको भलाइ मैले देख्न थालेँ। उहाँले मेरो व्हीलचेयरलाई मेरो विश्वास बलियो बनाउन प्रयोग गर्नुभयो। उहाँले मेरो मनबाट तितोपन, रिस र घमण्ड हटाउनुभयो। उहाँले म भित्र धन्यवाद दिने स्वभाव र अरू दुखी मानिसहरूप्रति दया जगाउनुभयो। परमेश्वरको नजरमा मेरो भलाइ भनेको मेरो प्रार्थनाको जीवनलाई गहिरो बनाउनु र मलाई उहाँको वचनको नजिक ल्याउनु थियो। यी नै ती असल कुराहरू हुन् जुन गर्नमा परमेश्वर रमाउनुहुन्छ। त्यसैले मित्रहरू, आज सम्झनुहोस् कि परमेश्वरले तपाईँको निराशाको भावनालाई बुझ्नुहुन्छ। उहाँ तपाईँसँगै हुनुहुन्छ र तपाईँलाई चाहिने आशा दिनुहुन्छ। अन्धकारमा उहाँ तपाईँको ज्योति र मित्र हुनुहुन्छ। निराशाको बेला उहाँ तपाईँको साथी हुनुहुन्छ। जब कतै शान्ति भेटिँदैन, उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ। जब मृत्यु वा शोकले तपाईँको खुसी खोज्छ, उहाँ तपाईँको नजिकै हुनुहुन्छ। त्यसैले आशा राख्नुहोस् मित्र, परमेश्वर सधैँ आफ्नो सहायता र आशा लिएर तपाईँको साथमा हुनुहुन्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।